हेलो साथीहरू, सबैजनालाई नमस्कार। हामी आज चाहिँ बुढाबुढी अब बिदाको दिन घुम्न जाँदैछौँ। कहाँ कहाँ के के गर्छौँ भन्ने कुरो हजुरलाई हामी देखाउँछौँ है त साथीहरू। हेलो साथीहरू, हामी चाहिँ यहाँ मङ्गल बजार जाँदैछौँ बुढा र बुढी घुम्नलाई। यहाँ उरा एमरी पुण्यको दिनको मेला लागेको छ अरे, त्यही हेर्नलाई जाँदैछौँ है त साथी। ल हेर्नु साथीहरू, यहाँ कति धेरै प्याक छ है, प्याक छ एकदम प्याक। साथीहरू अब हामी एमरी, मलाई त खासै मिठो लाग्दैन, बुढीलाई लाग्छ मिठो भन?
लाग्छ।
अब एमरी खाने रे हामीले। एमरी पूर्णिमा आएर एमरी नखाने भन्ने कुरो आयो, एमरी खान पऱ्यो है त साथीहरू। मान्छेहरू टन्नै हुनुहुन्छ, एकदम प्याकै प्याक छ। पूर्ण ठाउँ हो यो, तपाईँहरूलाई थाहा छँदैछ होला, थाहा नहुनेहरूले हेर्नु होला, कति राम्रो राम्रो ठाउँ छ साथीहरू। यहीँ मुकुट है, यो मुकुट बुचेमा मुकुट हेर्दैछ है, कस्तो राम्रो है मुकुट, राम्रो छ है, दामी मुकुट छ। यहाँ मुकुटमा फोटो खिचाउनेहरू टन्नै हुनुहुन्छ, कस्तो राम्रो छ हेर्नु न। हाम्रो कला संस्कृति यति राम्रो छ कि साथीहरू, एकदमै प्याक छ है आज। आज अरू बेलाभन्दा अलिक प्याक है टुरिस्टहरू पनि आउनु भएको छ। यहाँ कन्सर्टको उ छ जस्तो छ यहाँ कन्सर्ट जस्तो छ है साथीहरू। यसो हेर्दाखेरि कन्सर्ट जस्तो फिल आइरहेको छ है साथीहरू, मलाई यहाँ कन्सर्ट छ जस्तो लागिरहेछ। यहाँ म्युजिक सिस्टमहरू देखिरहेको छु मैले, रमाइलो छ जस्तो छ। हाम्रो यो नेवारी समुदायको यो एमरी पूर्णिमाको छुट्टै महत्त्व छ, एकदम राम्रो छ ल है साथीहरू, दामी छ। कन्सर्ट रहेछ साथीहरू, त्यतापट्टि कन्सर्टको तयारी हो जस्तो लागिरहेछ मलाई है। यता यहाँ मान्छेहरू, धेरै मान्छेहरू आउनु भएको छ घुम्नलाई भनेर, बिदाको दिन आज। यता म्युजियम हो यो, म्युजियम हो म्युजियम। यता स्टलहरू पनि रहेछ हेर्नु जाउँ त, स्टलहरू पनि रहेछ। आदिवासी जनजाति सांस्कृतिक महोत्सव रे, वाउ ल, हाम्रो सभ्यताले भरिपूर्ण देश हो, त्यही भएर यस्तो कार्यक्रम रहेछ। के के रहेछ हेर्नु त, सांस्कृतिक झाँक्री कार्यक्रम, एकदम राम्रो कार्यक्रम रहेछ है। स्टलहरू पनि छ है, स्टलहरू पनि छ साथीहरू। यी परिकारहरू टन्नै यहाँ खाँदैछन्, सबैजना खाँदै हुनुहुन्छ। बेकरी आइटमहरू पनि छ उता, एमरीहरू होला, मोमोहरू होला, बेकरी आइटमहरू, जेरीहरू पनि छ यहाँ। यो अचार होला सायद, अचारको स्टलहरू पनि छ यहाँ। चिया बेच्दै युवा, ओहो यो के हो, तिन पाने बन्दैछ, ओहो बनाएको यी बाह्र है, अन्डा बाह्रहरू बन्दैछ, बाह्रहरू बन्दैछ। यी मान्छेहरू बसेर खाँदैछन्, हामीहरू पनि खाने हो अब एकैछिनमा। हजुरहरूलाई देखाउँ यहाँको अवस्था कस्तो छ भनेर। यहाँ मेला लागेको रहेछ, हामी एकदम गोल्डन टाइममा घुम्न आयौँ। यहाँ खाने आइटमहरू भिड छ, यहाँ खाने ठाउँमा भिड छ है साथीहरू, मिठो मिठो खानको लागि भिड छ सबैतिर। यहीँ आइटमै आइटम छ साथीहरू। ल महोत्सव, आदिवासी जनजाति सांस्कृतिक महोत्सवमा हामी आएको छौँ, तपाईँहरू पनि आउनुहोला खानको लागि। यो पाटन मङ्गल बजार दरबार स्क्वायरको वरिपरिमा छ ल है त साथीहरू। हेर्नुहोस् त, यहाँ एमरी बनाइँदै हुनुहुन्छ दिदीहरूले, एमरी मजाले बनाउँदै हुनुहुन्छ। खुवा पनि छ त्यहाँ, के हो सक्खरको उसलाई के भन्छ त्यो पनि छ, बनाउँदै हुनुहुन्छ कस्तो राम्रोसित। ल हेर्नुहोस्, त्यो मिठो मिठो आलु चप खाँदै थियो, तर यहाँ लाइन बस्न पर्ने रे, यस्तो लाइन बसेर मात्र खान पाइने भयो आलु चप बा के अरे बाह्रहरू। यता इमरी पाक्दैछ। अब के खाने भन्नेमा हामी अब यहाँ कन्फ्युज भइसक्यौँ। अब ठुलो सङ्घर्षपछि हामीले आलु चप मिठो मिठो।
ल है साथीहरू, तातो तातो आलु चप आयो है, बुढीले खाइरहेको छिन्। कस्तो छ बुढी? मिठो छ है, तातो तातो है, दामी। कुरेर खाएको नि त त्यही भएर। अनि लाइन हो यो, इमरीको लाइन हो यो। ओहो, लाइनमा चाकु चाकु खाने।
दुईटा यो मरि गरिदिनु न।
ए
खुवाको पछि नै दिने हो, खुवाको पछि नै।
चाकु चाकुवाला
त्यहाँबाट खाँदै गरौँ न त। अनि उता जेरी पनि खाऊँ नभए, अनि त्यसपछि जाम्ला है।
चाकुवाला 12। बुढो तिमी के खाँदै हो?
यो मरि
एमरी? ल खाइहेर त कस्तो छ, मिठो छ? मिठो छ? मिठो लाग्यो? एमरी एउटा एमरी बाँडेर खायो भन्ने होला, बुढाबुढीमा माया यस्तै हो। मलाई ठिकै लाग्छ क्या, त्यही भएर हो। तर मिठो छ है, मिठो रहेछ है, तातो तातो मिठो है। बुढीको आरोप के अरे बु, मन परेन भन्ने, सबै आफू खाने भन्ने आरोप लाग्यो है मलाई साथीहरू, हाँस्दै थिइनँ। खुवाको एमरी खान खोजेको यहीँ, यहाँ लाइन छ, पाक्दैछ भन्दै हुनुहुन्छ। कुरेको 15 मिनट जति भइसक्यो है। अब दिदीले दिनुहुन्छ होला। ठुलो इन्तजारपछि यहाँ खुवावाला रेडी भयो। खुवावाला एमरी खाने हो हामी। खुवावाला एमरी पाक्दैछ है, पाक्दैछ पाक्दैछ पाक्दैछ। फाइनल्ली खुवावाला एमरी लिएर आउन सफल भयो है, यो ठुलो इन्तजार पछि।
यत्रो लाइन बसेर।
खुवावाला त हो यो। गुलियो खाइयो बु, अब नुनिलो खानुपर्छ ल। त्यहाँ चिकन भन्ने छ, चिकन फ्राई रोस्ट जोखेर खानु पाइने रहेछ। कसरी हो? एक पाउको आधार कसरी हो एक पाउको? ल एक पाउ गरिदिनु नि त मलाई। ल हामीले नि एक पाउ चिकन खाँदैछौँ है त। चिकन यहाँ जोखेर खान पाइने रहेछ अनि तताएर दिनुहुँदो रहेछ यहाँ जोखेर। हामी पनि अब खाँदैछौँ एक पाउ चिकन। कस्तो हुन्छ हामी फिडब्याक दिन्छौँ है त। यहाँ मान्छेहरू टन्नै हुनुहुँदो रहेछ है चिकन खाने। टेस्ट गरौँ कस्तो छ। तातो मिठो
कस्तो छ बु? मिठो छ?
तातो मिठो। साथीहरू मङ्गल बजार आएको, यस्तो धेरै भिड छ, दसैँमा भन्दा नि भिड छ त हो, दसैँ तिहार भन्दा भिड छ। के गर्ने होला, यति धेरै भिड छ। एमरी पुग्नेको लागि यस्तो एमरी बनाएर राखेको साथीहरू, यत्रो ठुलो एमरी, यस्तो भिड बजार। हेर्नुहोस् त साथीहरू, यस्तो भिड दशैं भन्दा चर्को छ हौ यो लगनखेल बजार त। ल आमामा यस्तो भिड छ है साथीहरू। ल बजार कहाँ किन्ने के किन्ने थाहा भएन है यहाँ यस्तो भिड।
यस्तो छ है लगनखेलको अवस्था।